Hello everyone, welcome back to my channel Pukar Education. आज हामी बेसिक इलेक्ट्रिकलको अर्को एउटा इम्पोर्टेन्ट टपिक थेभेनिन्स थ्योरमको बारेमा डिस्कस गर्न जाँदैछौँ। सो थेभेनिन्स थ्योरमले जस्तो सुकै कम्प्लेक्स बाइलेटरल सर्किटलाई सिम्पल तरिकाले एक्सप्लेन गर्न सक्छ, यसको बारेमा हेरौँ है त। सो थेभेनिन्स थ्योरमले दिएको स्टेटमेन्ट अनुसार तपाईँसित तिनवटा कम्पोनेन्ट हुन्छ, भिटिएच, आरटिएच र आरएल। भिटिएच भनेको थेभेनिन्स इक्विभ्यालेन्ट भोल्टेज, जसलाई हामी भिओसी पनि भन्छौँ है। काहीँ काहीँ भिओसी लेखेको पनि देखिएको होला। सो भिओसी भनेको ओपन सर्किट भोल्टेज हो, अरू केही पनि होइन। त्यसै गरी आरटिएच भनेको थेभेनिन्स इक्विभ्यालेन्ट रेजिस्टेन्स हो, जसको अर्थ के हो भने जहाँनिर तपाईँलाई लोड दिएको हुन्छ नि, त्यो लोडको एक्रसबाट हेर्दाखेरि इक्विभ्यालेन्ट रेजिस्टेन्स कति छ त्यसलाई हामी आरटिएच भन्छौँ। र आरएल भनेको तपाईँलाई चाहिँ क्वेसनमा सोधेको हुन्छ, जसको एक्रसमा करेन्ट पत्ता लगाउनु पर्ने छ त्यही रेजिस्टेन्सलाई हामी आरएल भन्छौँ। जस्तै क्वेसनमा मानौ यस्तो क्वेसन आयो कि find the current across 20 ohm भन्यो भने 20 ओम चाहिँ तपाईँको आरएल हो। त्यसो भए यो सर्किटमा तपाईँले सिम्पल एउटा केभिएल लगाउनु भयो भने आइएल भनेको के आउँछ, भिटिएच divide by RTH plus RL आउँदैन त। सो यो चाहिँ हाम्रो के भयो, थेभेनिन्स थ्योरमको एउटा सर्किट र त्यसको फर्मुला भयो। अब गर्ने कसरी त? यो गर्नको लागि यहाँनिर हेर्नुहोस्, यो स्टेप्सहरू याद गर्नुभयो भने तपाईँले जस्तो सुकै क्वेसन पनि सजिलो तरिकाले गर्न सक्नुहुन्छ। स्टेप नम्बर 1, स्टेप नम्बर 1मा तपाईँले के क्यालकुलेट गर्नुपर्ने हुन्छ, आरटिएच क्यालकुलेट गर्नुपर्ने हुन्छ। जस्तो सुकै सर्किट, कम्प्लेक्स सर्किट हामीलाई दिएको हुन्छ, त्यसबाट आरटिएच क्यालकुलेट गर्ने। आरटिएच क्यालकुलेट गर्दा ध्यान दिनुपर्ने कुराहरू, पोइन्ट नम्बर 1, जति पनि तपाईँसित यदि करेन्ट सोर्स छ भने त्यो सबै करेन्ट सोर्सलाई तपाईँले ओपन गर्नुपर्ने हुन्छ। जति पनि भोल्टेज सोर्स छ त्यो सबैलाई के गर्नुपर्ने हुन्छ, सर्ट गर्नुपर्ने हुन्छ। जहाँनिर क्वेसनले तपाईँलाई यो रेजिस्टेन्सको एक्रसमा करेन्ट निकाल भनेको छ नि, that is RL, त्यसलाई ओपन गर्नुपर्ने हुन्छ। र त्यो आरएलको थ्रुबाट हेर्दा जति रेजिस्टेन्स इक्विभ्यालेन्ट रेजिस्टेन्स आउँछ त्यो नै हाम्रो के हो, आरटिएच हो। भनेपछि यो स्टेप फलो गरेर हामीले आरटिएच निकाल्न सक्छौँ। त्यसै गरी दोस्रो कुरा, अब भिटिएच कसरी निकाल्ने अथवा ओपन सर्किट भोल्टेज कसरी निकाल्ने, केही गर्ने होइन, त्यो आरएललाई ओपन गरिदिनुहोस्, एउटा टर्मिनल ए भयो, अर्को टर्मिनल बी, र त्यो दुईवटा टर्मिनल बिचको भोल्टेजको डिफ्रेन्स पत्ता लगाउनुहोस्। यसको लागि चाहिँ मैले के युज गर्न भनेको छु भन्दाखेरि नोडल एनालाइसिस है। नोडल एनालाइसिस युज गर्यो भने सबै यो क्वेसन सजिलै गर्न सकिन्छ, भिटिएच निकाल्न सकिन्छ सजिलरी। कसरी म तपाईँलाई क्वेसन गरेर तपाईँलाई बुझाइहाल्छु, ढुक्क भएर बस्नुहोस्। त्यस्तै गरी अब अर्को के त, भिटिएच पनि आयो, आरटिएच पनि आयो। भिटिएच भनेको V small a minus V small b, मैले यहाँ लेखेको छु बोर्डमा। यो दुइटै आइसकेपछि के गर्ने भन्दाखेरि यी थेभेनिन्स इक्विभ्यालेन्ट सर्किटलाई ड्र गर्ने। ड्र गरिसकेपछि थेभेनिन्स इक्विभ्यालेन्ट सर्किटको यो भ्यालुहरू राखिसकेपछि आइएलको भ्यालु आउँछ, जुन आइएलको भ्यालु हामीले फाइन्ड आउट गर्नुपर्नेछ। यसरी हामीले थेभेनिन्स थ्योरमलाई जस्तो सुकै क्वेसनलाई सल्भ गर्न सक्छौँ। अब यहाँ हेर्नुहोस् त, क्वेसन नम्बर 1मा के दिएको छ, एउटा सर्किट दिएको छ जहाँनिर 5 ओमको एक्रसमा करेन्ट पत्ता लगाउनु पर्नेछ। सो 5 ओम हाम्रो लागि के हो, आरएल। लोड रेजिस्टेन्स के हो, 5 ओम हो। भनेपछि मेरो लागि आरएलको भ्यालु आयो। अब मैले दुईवटा कुरा निकाल्नु पऱ्यो, भिटिएच र आरटिएच। सो लागौँ अब हामी आरटिएच क्यालकुलेट गर्न। आरटिएच क्यालकुलेट गर्नको लागि यो एउटा सर्किट बनाएँ। कसरी बनाउने हेर्नुहोस् त, भोल्टेजलाई सर्ट गर्ने, करेन्टलाई ओपन गर्ने, आरएललाई ओपन गर्ने, बाँकी रहेको रेजिस्टेन्स छ। यसको अर्थ आरटिएच क्यालकुलेट गर्दा तपाईँको सर्किटमा रेजिस्टेन्स बाहेक अरू केही पनि हुँदैन। अब छुटाउनु पऱ्यो सिरिज रेजिस्टेन्स र प्यारलल। सो यो वान, अब यसलाई अलिकति सिम्पल बनाऊँ है त। यो 3 ओम छँदैछ, यो 2 ओम छँदैछ, यो 3 ओम छँदैछ, यो 1 ओम छँदैछ। अब यो त यो ओपन सर्किटलाई हटाइदिउँ। हटाउँदाखेरि के भन्यो, यो ए भयो र यो बी भयो। सो यहाँनिर भएको 4 ओम छँदैछ, यो 4 ओम हो, यो 2 ओम हो, यो 3 ओम हो, यो 1 ओम हो र यो 3 ओम हो। सो अहिलेलाई तपाईँले बुझ्नु पर्यो सिरिज कनेक्सन र प्यारलल कनेक्सन कस्तो। सो यो 1, यो 3 र यो 2 हेर्नुहोस् त, यो 1बाट बगेको करेन्ट यदि निस्केको छ भने यो एउटै करेन्ट यहाँसम्म बग्छ कि बग्दैन यहाँसम्म? That's why यो 3, 1 र 2 के भयो, सिरिज भयो। यसको अर्थ यो तिनवटा रेजिस्टेन्सलाई मजाले जोड्नु पायो, 3 2 5 1 6 ओम भयो। त्यस्तै गरी यो 3 ओम यहाँ छँदैछ, 3 ओम, र यतापट्टि भएको 4 ओम छँदैछ है, र यो ए भयो, यो बी भयो। त्यसपछि 3 र 6 केमा छ, प्यारलमा। सो 3 र 6 प्यारलल भनेको 3 प्यारलल 6 भनेको 3 into 6 divide by 3 plus 6 which is equals to 2 ohm भयो। त्यसै गरी यो 4 ओम यहाँ छँदैछ, यो ए र बी भयो। अब हेर्नुहोस् त, ए र बीमा यो 2 र 4 केमा छ, सिरिजमा। सो आरटिएच कति आयो, 6 ओम, 4 र 2 जोड्दाखेरि 6 ओम। यसरी हामीले आरटिएच निकाल्न सक्छौँ।
सो आरटिएच निकाल्दा के के कुरा ध्यान दिनुपर्ने रहेछ? सेरिज र प्यारलल छुटाउनु पर्ने रहेछ। सेरिज कसरी छुटाउने रहेछ? यदि एउटै एमाउन्ट अफ करेन्ट बग्छ भने त्यो सेरिज हो। यदि यसरी डिभाइड हुन्छ, अब टर्मिनल छुट्याए पनि हुन्छ कि, जस्तै यो यक्स टर्मिनल हो, यो why terminal हो, यक्स वाइकै बिचमा 3 छ त त्यही यक्स वाइको बिचमा 6 छ नि, that's why यो दुइटा प्यारलल हो। अब यो दुइटा सेरिज र प्यारलल छुटाउने बित्तिकै आरटिएच हामीले मजाले क्यालकुलेट गर्न सक्छौँ। क्यालकुलेसन अफ आरटिएच पछि अब लागौँ हामी क्यालकुलेसन अफ भिटिएचतिर। सो क्यालकुलेसन अफ भिटिएच बुझ्नको लागि तपाईँले नोडल एनालाइसिस क्लियरली बुझेको हुनुपर्छ। यदि तपाईँले नोडल एनालाइसिस बुझ्नु भएको छ भने आउँ सँगै गरौँ, होइन भने मेरो प्रिभियस भिडियो प्लिज हेरेर आउनु होला। यो रिक्वेस्ट हो, फेरि सरले भ्युजको लागि गर्नुभयो भन्ने नसोच्नुहोस्, यो तपाईँहरूको लागि नै हो। अब सुरु गरेँ है त मैले नोडल एनालाइसिस। नोडल एनालाइसिसको स्टेप नम्बर 1 हो कतिवटा नोड छ पत्ता लगाउने। सो मैले यहाँ चारवटा नोड देखेँ, चारवटा नोड पत्ता लगाएँ है, भिए, भिबी, भिसी र ग्राउन्ड, ठिक छ। अब मैले जतिवटा नोड छ त्यो नोड पत्ता लगाउने बित्तिकै मैले सुपर नोड गर्नुपर्छ कि पर्दैन हेर्नुपर्छ। 5 भोल्टको एक नजिकै के छ, 4 ओम रेजिस्टेन्स छ भनेपछि भोल्टेज एक्लो छैन, यो भोल्टेज पनि एक्लो छैन। भोल्टेज एक्लो छ भने दुईवटा केस हुनसक्छ, एउटा अननोन भोल्टेज र ग्राउन्डको बिचमा पोटेन्सियल मात्रै हुनसक्छ, त्यस्तो कन्डिसनमा अननोन भोल्टेज डाइरेक्ट आउँछ। अब दुईवटा अननोन भोल्टेजको बिचमा पोटेन्सियल हुनसक्छ, त्यस्तो बेलामा हामीले सुपर नोड लाउनुपर्छ। यो दुइटै केस रहेन रहेछ, यो क्वेसन सिम्पल रहेछ। Applying KCL at node A भनेपछि VA minus VB divided by 3 यो करेन्ट, त्यसै गरी VA minus BC minus 10 divided by 5 हेर्नुहोस् त, प्लस यो बाटो हेर्नुहोस् त, VA minus BC minus 10 divided by total resistance 5 छ, plus VA minus 0 minus 5 divided by 4 equals to 0। पहिलो इक्वेसन यसरी निकाल्न सकिन्छ। त्यसै गरी दोस्रो इक्वेसनमा जाऊँ, भिबीमा हेर्नुहोस् त, भिबीमा एउटा करेन्ट, दुईवटा करेन्ट, यतातिर त निकाल्न मिल्दैन। So VB minus VA divide by 3 plus VB minus BC divided by 1 equals to 0 हुन्छ। त्यसै गरी भिसीमा हेर्नुहोस् त, भिसीमा सीबाट कतिवटा करेन्ट छ, तिनवटा करेन्ट, यसरी एउटा त भ्यालु नै गिभन छ, BC minus VA plus 10 divided by 5 plus BC minus VB divide by 1 minus 2 बराबर 0। सो यो तिनवटा इक्वेसन हामीले लेख्न सक्छौँ र त्यसलाई सल्भ गरिसकेपछि भिए, भिबी र भिसी आउँछ। यो तिनवटा इक्वेसनलाई सल्भ गरिसकेपछि हामीले पाउन सक्छौँ भिए, भिबी र भिसी तिनवटाको value 13 13 13। For this case, यो केसको लागि तपाईँले भिए, भिबी र भिसी तिनटै 13 13 13 आयो। यसको अर्थ के हो भन्दाखेरि अब मैले नोडल एनालाइसिस सल्भ गरेर भ्याएँ, यही हो त एन्सर? होइन नि त, मलाई चाहिएको त यो भोल्टेज र यो भोल्टेज हो नि त। सो भी स्मल ए भनेको कति हो ल भन्नुहोस् त। भी स्मल ए को नजिकको नोड के छ हेर्नुहोस्, भिबी। भनेपछि भिबी स्मल ए बराबर भिबी हो, कति छ त यसको भ्यालु? 13। भी स्मल बी बराबर कति हो त? 0, because यो ग्राउन्डको नजिक छ, ग्राउन्डसँग कनेक्टेड छ। भिटिएच कति आयो त त्यसो भए? V small a minus V small b which is equals to 13 minus 0 बराबर 13। यसको भिटिएच कति आयो? 13 आयो। सो भिटिएच मलाई थाहा छ, अब आरटिएच थाहा छ, आरएल थाहा छ, अब मैले सल्भ गरेर भ्यालु निकाल्न सक्छु, because IL भनेको VTH divide by RTH plus RL। अब बाँकी रहेको तपाईँले आफै गर्न सक्नुहुन्छ।